न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
नेपाली महिलाहरूले महान पर्व हरितालिका तीज धुमधामका साथ मनाउँदै पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा दिनभर दर्शनार्थीको घुइँचो।
असोज 1 देखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट पछि हट्यो सरकार। इम्बोस्ड प्लेट जडान नगर्दा कुनै दण्ड जरिवाना नहुने, अनुकूल समयमा जडान गर्न आग्रह।
राज्य व्यवस्था समितिको सभापतिमा कङ्ग्रेस सांसद ईश्वरी न्यौपाने निर्विरोध। भोलि दिउँसो बस्ने समितिको बैठकमा निर्णयार्थ पेश गर्न मात्रै बाँकी।
एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादीको 4 वर्ष यात्रा विवादै विवादमा बित्यो। विद्रोहको औचित्य पुष्टि नहुँदा पार्टीको अस्तित्वमै प्रश्न।
भारत कश्मीरको वैष्णोदेवी क्षेत्रमा बादल फाटेर भीषण वर्षा, पहिरोमा परी आधा दर्जन तीर्थयात्रीको मृत्यु, दर्जन बढी घाइते।
र अस्ट्रेलियामा जारी T20 अभ्यास श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। आजको खेलमा एसिटी 6 विकेटले पराजित।
समाचार विस्तारमा। नेपाली महिलाहरूले आज महान पर्व तीज धुमधामका साथ मनाइरहेका छन्। भाद्र शुक्ल द्वितीयाका दिन दर खाएर सुरु हुने पर्वको दोस्रो दिन आज विशेषतः भगवान शिवको पूजा आराधना र व्रत बस्ने चलन रहेको छ। महिलाहरूले आजको दिन निराहार व्रत बस्ने गर्दछन् भने शिवालयहरूमा पुगेर पूजाआजा तथा नाचगान गर्ने गर्दछन्। आराध्य देव पशुपतिनाथको मन्दिर क्षेत्रमा आज व्रतालु महिलाहरूको तीजको विशेष रौनक देख्न सकिन्थ्यो। एक रिपोर्ट।
पशुपतिनाथ मन्दिरमा नेपाली महिलाहरूको तीजको विशेष रौनक देख्न सकिन्थ्यो। तीजको व्रत बसेका महिलाहरूको भगवान शिवप्रतिको भक्ति र तीजका गीतमा मौलिक नृत्यले पशुपतिनाथ क्षेत्रको वातावरण नै रमणीय बनेको थियो।
आज मैले पशुपतिमा फूल चढाए, शिवजीको दर्शन पाए यतै हराए, शिवजीको दर्शन पाए यतै हराए।
हिमालय पुत्री पार्वतीले निराहार व्रत बस्दा भगवान शिवलाई वर प्राप्त भएको दिन अर्थात् भाद्र शुक्ल तृतीयामा हिन्दू महिलाहरूले हरितालिका तीज मनाउँदै आएका छन्। विवाहित महिलाहरूले श्रीमानको दीर्घायु तथा पारिवारिक सुखको कामना र अविवाहित स्त्रीहरूले सुयोग्य वरको कामना गर्दै यो पर्वमा व्रत बस्ने गर्दछन्। यस दिन महिलाहरूले बिहानै नुहाईधुवाई गर्ने, दिनभर जल अन्न ग्रहण नगरी व्रत बस्ने चलन छ। यसो गर्दा चिताएको महत्वाकांक्षा पूरा हुने जनविश्वास छ।
परम्परा पिता पुर्खाले गरेको चिज यो संस्कार बचाउँ, स्वास्थ्यको लागि पनि हो। भगवान्मा ध्यान लाग्ने, भगवान्ले रक्षा गर्नुहुन्छ, पुरा विश्वास छ। ईश्वरले हामीलाई चलाएको छ, हामीले ईश्वरमा लाई केही अलिकति कण्ठ परिश्रम गर्नुपर्छ। तर अहिलेका बच्चा 9 वर्षमा सुत्छन्, देउता छैन भन्छन्, गर्नु कसो?
पार्वतीले शिवजीलाई पाऊँ भनेर व्रत बसेको पनि यो अवस्था हो र उहाँले तुति गरेर शिवजी जस्तो अब पहिलेदेखि उहाँ शिवजीलाई एकदमै चाहना गर्ने पार्वती हुनुहुन्थ्यो होइन। त्यसले गर्दा उहाँले चाहना गरे अनुसारको शिवजीलाई प्राप्त गरेर अनि व्रत थालना गर्ने पनि चलन बसेको जस्तो मलाई अलिकता हिस्टोरिकल कुराहरूमा त्यो अलिकति ज्ञान भएको भएर त्यो मैले सेयर गरेँ होइन।
चेलीबेटी पराईको घरमा रहँदा माइतको सम्झनाको खाडललाई कम गर्न, भावना साटासाट गर्न तथा मिठा मिठा परिकार खाने अवसरका रूपमा पनि यो पर्वको भूमिका छ। भाद्र शुक्ल द्वितीयका दिन दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तर यो पर्व मनाउने तरिका विगत र अहिलेमा धेरै नै परिवर्तन भइरहेको गुनासो पनि धर्मगुरुहरूको छ।
निलाहार बस्ने, जल पनि पान नगर्ने, अनि आफै गाना गाउने, भजन गाउने, माइतमा घरमा पाएका दुःख पीडाहरू त्यो सारा चाहिँ नि माइतमा गएर घरका दुःखहरू माइतमा गएर पोख्नुहुन्थ्यो भनेदेखि अहिले चाहिँ 3 महिनादेखि दर खाने र अनि आफू नगाउने, आफू गाउन नसक्ने, आफू नृत्य नगर्ने, अनि यो बाजा बजाएर अनि मात्र नृत्य गर्ने र अलिकति परिवर्तन भएको चाहिँ देखिन्छ। पहिला र अहिलेमा परिवर्तन छ, तर धर्म संस्कार संस्कृतिमा चाहिँ भनेदेखि चाहिँ नि त्यस्तो ह्रास आएको छैन।
पशुपतिनाथ मन्दिर परिसरमा सुरक्षा व्यवस्थालाई मजबुत बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसहित सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको थियो। मन्दिर परिसरमा अवाञ्छित गतिविधि रोक्न पनि सुरक्षा व्यवस्था बलियो बनाइएको प्रहरी अधिकारीहरूको भनाइ छ।
सुरक्षा व्यवस्था सुरक्षा योजनामै हुन्छ। त्यो योजनाअनुसार हामीले हाम्रो ड्युटी डिप्लोइमेन्ट गरेको हुन्छ र हामीले समयमा ड्युटी लिएको हुन्छ र सम्पूर्ण व्यवस्थापन सुरक्षाको दृष्टिकोणले हामीले एकदम राम्रोसँग नै गरिराखेको हुन्छ। त्यसमा चाहिँ कुनै समस्या हुँदैन र लाइन पनि व्यवस्थित भएकोले अहिले भिडभाड हजुरले देखिराख्नु भएको छ, त्यति धेरै भिडभाडहरू छैन। एकदम राम्रोसँग भक्तजनहरू दर्शन गरेर समयमै जान पाइराख्नु भएको छ। उहाँहरूको पनि फिडब्याक त्यही छ, एकदम अहिले यसपालि राम्रो छ सुरक्षा व्यवस्था, टाइममै दर्शन गरेर जान पाइराखेको छ, एकदम ठिक छ।
दर्शन गर्न आउने भक्तजनको सहजताका लागि मन्दिर पुग्ने चारवटा लाइनको व्यवस्था गरिएको थियो भने मन्दिरका चारवटै ढोका बिहान 3 बजेदेखि खोलिएको थियो। भक्तजनको सुविधाका लागि गरिएका प्रयासहरूबारे पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशी भन्नुहुन्छ।
काहीँ ज्यादा भिड भयो भने जुन लाइनमा अलिकति कम भिड छ त्यतातिर डाइभर्ट गर्ने र बाहिरबाट भएको लाइनलाई पनि कुन भित्रको लाइन चाहिँ नि बाट गर्न सकिन्छ भन्ने तरिकाले हामीले एकदम सहज तरिकाले बाहिर निकाल्न खोजिरहेछौँ। एउटा कुरा। अर्को योचोटि गरिएको अलिकति नयाँ प्रयास के छ भने हामीले कोर क्षेत्रमा चाहिँ नेपाल सरकारका आधिकारिक सुरक्षाकर्मी र कोषका कर्मचारीहरू मात्र परिचालित गरेका छौँ। त्यो भनेको चाहिँ कुनै पनि स्वयंसेवी संस्थाहरूलाई हामीले कोर क्षेत्रभित्र स्वयंसेवाको लागि उहाँहरूलाई चाहिँ बाहिरै अनुरोध गरेका छौँ, भित्र उहाँहरूलाई हामीले त्यो चाहिँ उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छैनौँ।
आधुनिक समाजमा तीज पर्वलाई फरक फरक ढङ्गले व्याख्या विश्लेषण गर्ने गरिए पनि सरोकारवालाहरूले भने पौराणिक कालदेखि मान्दै आएको पर्वको मौलिकतालाई नै निरन्तरता दिन आवश्यक ठान्ने गरेका छन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथमा स्मारिका शर्मा, खिलनाथ तासपुरिया।
पशुपति क्षेत्र विकास कोषले भक्तजनका लागि हरेक वर्ष केही न केही नयाँ सुविधा ल्याउने गरेको छ। तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनका लागि यसपटक कोषले गर्मीबाट राहत दिन कृत्रिम वाटर ड्रपलेट गराएको छ। गर्मीका कारण भक्तजनहरू अचेत हुने, स्वास्थ्य अवस्था बिग्रने जस्ता समस्याको न्यूनीकरणका लागि पनि पानीको बाष्पीकरण गराइएको हो। प्रस्तुत छ सहकर्मी स्मारिका शर्माको एक स्थलगत रिपोर्ट।
हामीले आज बिहानबाट यो भनिरहेका छौँ, यो वाटर स्प्रिङ्कल्सहरूको बारेमा भनिरहेका छौँ। यो चाहिँ मैले विदेशमा धेरै जसो एक्सपिरियन्स गरेको थिएँ, जहाँ चाहिँ अत्याधिक गर्मी हुने ठाउँमा चाहिँ यस्ता वाटर स्प्रिङ्कल्सहरू राख्दाखेरि चाहिँ भनिन्छ कम्तीमा पनि 8 डिग्री सेल्सियस टेम्परेचर चाहिँ यसले मिनिमाइज गर्छ भन्ने खालको, जुन चाहिँ हामीले पहिला पहिला पशुपति क्षेत्र आउँदाखेरि चाहिँ भुइँ पनि तात्तिने, भक्तजनहरू आउनु हुँदाखेरि चाहिँ खाली खुट्टा आउनु हुँदाखेरि चाहिँ भुइँ पनि तातिरहेको र घाम पनि एकदम चर्को भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि धेरै देखिरहेका हुन्थ्यौँ, सुनिरहेका हुन्थ्यौँ कि हिटको कारणले गर्दाखेरि व्रत बसिराख्नु भएको हाम्रो भक्तजनहरू, व्रतालुहरू चाहिँ फेन्ट हुनुभएको, बिहोस हुनुभएको, कतिलाई प्रेसरको इस्यु भइरहेको खालको कुराहरू पनि हामीले सुन्ने गर्थ्यौँ भने चाहिँ यसपालि चाहिँ जुन यो वाटर स्प्रिङ्कल्सहरू जस्तो राखिएको छ त्यसले चाहिँ अत्यन्तै नै शीतलता प्रदान गरेको छ।
जुन प्राङ्गणमा अहिले बसिरहेका छौँ हजुरले देख्न सक्नुहुन्छ, यो महिलाहरूलाई दिदीबहिनीहरूलाई अब दिउँसो हुँदै गएपछि गर्मी नहोस् भन्ने तरिकाले यो बाष्पीकरण मार्फत चाहिँ नि चिसो बनाउने एउटा प्रविधि रहेछ। त्यसले 7 देखि 10 डिग्री कम गर्दो रहेछ र यो ढुङ्गा जुन तातो हुन्छ त्यसलाई पनि चिसो बनाउने तरिकाले यो प्रविधि पनि हामीले ट्रायलको रूपमा जडान गरेका छौँ। यसपछि हामी अरू पर्वहरूमा यसलाई थप परिष्कृत गर्दै लानेछौँ।
यो चाहिँ एरिया कभरेजको कुराकानी गर्ने हो भने हाम्रो जुन मेन मन्दिरको यो जुन पाशुपत एरियाको जुन यो अगाडिको परिसर छ त्यति मात्रै छ हुनको लागि चाहिँ अलमोस्ट यो 50 मिटर्स जति चाहिँ कभर गरेको छ अहिले, जसले गर्दाखेरि चाहिँ बाहिर लामो समयदेखि लाइन बसेर आउनु भएको भक्तजनहरूले चाहिँ मन्दिर परिसरभित्र पसिसक्नु हुँदाखेरि चाहिँ यो शीतलताको चाहिँ उहाँहरूले महसुस गर्न पाउनुहुनेछ।
तराई मधेसमा पनि तीज पर्वको रौनक छाएको छ। हिन्दू महिलाहरूले तीजको व्रत बस्ने चलन तराईका जिल्लाहरूमा पनि व्यापक बन्दै गएको हो। पहिले पहिले पहाडी मूलका महिलाहरूले मात्रै तीज पर्व मनाउने गरेकोमा पछिल्लो समय मधेसी तथा थारू समुदायका महिलाहरूले पनि तीज पर्व मनाउने क्रम बढेको छ। जनकपुर धाम स्थित शिव मन्दिरमा आज बिहानैदेखि व्रतालु महिलाहरूको ठूलो भिड लाग्यो। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तीजको अवसरमा मिथिलाञ्चलका विभिन्न मन्दिर परिसरमा महिलाहरूको उमङ्ग छाएको थियो। जनकपुर धाम सहित मध्य प्रदेशमा तीज पर्व मिथिलाञ्चलको सांस्कृतिक अभिव्यक्तिको प्रतीक मात्र नभई पछिल्ला वर्षहरूमा सामाजिक मेलमिलाप र सामूहिक उत्सवको रूपमा पनि स्थापित हुँदै गएको स्थानीय बुद्धिजीवीहरू बताउँछन्।
नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज धार्मिक मात्रै होइन, यो विशिष्ट मौलिकता बोकेको सांस्कृतिक पर्व हो। तीज पर्वको अभिन्न अङ्गको रूपमा तीजका गीतहरू रहेका छन्। परापूर्वकालदेखि नै तीज पर्वमा महिलाहरूले आफ्ना दुःख र वेदना गीत मार्फत पोख्ने चलन रहेको थियो। तर पछिल्ला वर्षहरूमा भने तीजका गीतहरू मौलिकता बिर्सिएर व्यापारिक प्रयोजनका लागि छाडा बन्दै गएका छन्। एक रिपोर्ट।
वर्ष दिनको तीजलाई आयो भाइ लिनलाई, वर्ष दिनको तीजलाई आयो भाइ लिनलाई, बिदा दिनुहोस् फेरि बजै दुवै दिनलाई, बिदा दिनुहोस् फेरि बजै दुवै दिनलाई।
विगतमा तीजका गीतहरू यस खालका हुने गर्थे। तीज गीतले चेलीले भोगेका पीडा, वेदना र माइतीसँगको सम्बन्ध बोल्ने गर्थे। जन्मघरबाट कर्मघरमा पुगेका चेलीले वर्षभरि भोगेका पीडा र वेदना तीज गीत मार्फत नै बोल्ने गर्छन्।
घाँस पनि मै काट्नेछु, घर पनि छाउनेछु, बिदा दिनुहोस् भोलिपल्ट पक्कै आउनेछु, पञ्चमीको भोलिपल्ट घरै आउनेछु।
प्रविधिको विकाससँगै पुराना मौलिक गीतहरू लोप हुन थालेका छन्। अहिले तीजका गीतहरूले मौलिकता र परम्परागत शैली बिर्सिएका हुन् कि भन्ने भान हुन्छ। पछिल्लो समय तीजका गीतले विकृतिलाई समेत बढाएका छन्। जे जस्तो भए पनि तीजमा लोक भाका र गीतले थप रमाइलो र उत्साह थप्ने गरेको पाइन्छ। केही वर्ष यता तीजका गीतहरू दोहोरीमा परिणत गरिएका छन्। मौलिकता बोकेका गीतहरूलाई अनावश्यक रूपले तोडमोड हुने क्रम बढ्दो छ। तीजका गीतमा प्रयोग हुने छाडा पहिरन, दोहोरो अर्थ लाग्ने शब्द र भड्किलो शैलीले मौलिकतालाई धरापमा पारेको छ। नेपाली मौलिकता र संस्कृतिमाथि नै प्रहार गर्ने यस्ता प्रवृत्ति चिन्ताको विषय हो। यो प्रवृत्तिको अन्त्यका लागि तीज गीतका सर्जकहरू पनि गम्भीर हुनु जरुरी छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा नरेन्द्र महताराको रिपोर्ट।
सबैजना मिलेर बिगारेको साथीले नआए नि पाल्लान् मलाई मेरै माइतीले, नआए नि पाल्लान् मलाई मेरै माइतीले, नआए नि पाल्लान् मलाई मेरै माइतीले।
कम्युनिस्ट पार्टीहरू गोलबन्द भएर अगाडि बढ्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्रका बीचमा एकीकरण गरी नेकपा बन्यो, तर त्यो लामो समय टिक्न सकेन। एमाले र माओवादी पुरानै अवस्थामा त फर्किए, तर नेकपा हुँदाको शक्ति सङ्घर्षकै कारण एमाले नै विभाजन हुन पुग्यो। लामो समय एमालेको नेतृत्व गर्नुभएका माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरियो। नेकपा एकीकृत समाजवादी गठनको 4 वर्ष पुग्दा एमालेबाट विद्रोह गर्नुको औचित्यमाथि सोही पार्टीभित्रबाटै प्रश्न उठाउन थालिएको छ। एक रिपोर्ट।
माधव कुमार नेपालको नेतृत्वमा एमालेबाट विद्रोह गर्दै गर्दा अध्यक्ष केपी शर्मा ओलीमाथि निषेधको राजनीति गरेको, गुटमा रमाएको, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका परिवर्तन विरुद्ध लागेको जस्ता आरोप लगाइएको थियो। केपी शर्मा ओलीसँग मिलेर अगाडि बढ्ने अवस्था नरहेको निष्कर्ष निकाल्दै माधव कुमार नेपाल, झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतको सक्रियतामा एमालेबाट विद्रोह गर्दै नेकपा एस गठन गरियो। निर्वाचन आयोगले सो पार्टीलाई 2078 भदौ 9 गते दर्ता गर्दै नयाँ दलको मान्यता दियो। कम्युनिस्टहरूलाई गोलबन्द गर्ने उद्देश्यका साथ गठन भएको नेकपा एस आफै राष्ट्रिय पार्टी त हुन सकेन नै, त्यसमाथि पार्टी गठनको 4 वर्ष पुग्दा पार्टी विभाजनको कदम ठिक थियो त भन्ने प्रश्न दलभित्र नै उठेको छ। त्यो पनि पार्टीका वरिष्ठ नेताको हैसियतमा रहेका झलनाथ खनालले नै विद्रोहको औचित्य पुष्टि हुन नसकेको भनेर नयाँ बहस सिर्जना गरिदिनु भएको छ।
जति बेला यो पार्टी विद्रोह या विभाजन गरियो नि, त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछौँ। एमालेलाई एमाले जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म।
खनालले एमालेबाट गरिएको विद्रोह पुष्टि गर्न नसकिएको भनेर दिएको अभिव्यक्तिले एकीकृत समाजवादीभित्र ठूलो हलचलको अवस्था ल्याएको छ। पार्टी अध्यक्ष नेपाल र नेता खनालका बीचमा सार्वजनिक जुहारी नै चल्यो। यतिसम्म कि खनाललाई नेपालले पार्टी छाडेर जाँदा हुन्छ समेत भन्न पछि पर्नु भएन।
मिडियामा जाने, पार्टीको बदखुवाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने? केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि।
यो त एकीकृत समाजवादीभित्रको पछिल्लो घटनाक्रम हो। त्यस अघि पनि यो दलभित्र बेला बेलामा बवन्डर हुँदै आएका छन्। बितेका 4 वर्षमा पटक पटक नेकपा एस विभाजनको प्रयास समेत भइसकेको छ। अहिले पनि संसदीय दलभित्र र अन्य कमिटीहरूमा समेत विवाद कायमै छ। एमालेभित्र प्रभावशाली नेताको छवि बनाएका घनश्याम भूषाल यसमा गएर महासचिव बने पनि आन्तरिक विवादमा हस्तक्षेप र राष्ट्रिय राजनीतिमा प्रभाव बढाउन सकेको देखिँदैन। अहिले वामदेव गौतम समेत समाजवादी प्रवेश त गर्नुभएको छ, तर सुरुवातमै भूमिकामा असन्तुष्ट देखिनु भएको छ। यो अवधिमा एकीकृत समाजवादीले कहिले समाजवादी मोर्चालाई सक्रिय बनाउने त कहिले माओवादी केन्द्रसँग एकता गर्ने छलफलमा केन्द्रित हुँदा आफ्नो पार्टीको लक्ष्य र भविष्य के भन्ने प्रश्न पनि निरन्तर उठिरहेको छ। जुन परिस्थितिमा पार्टीको जन्म भएको थियो त्यसपछिको राजनीतिक वातावरण परिवर्तन हुनु र आन्तरिक समस्या थपिँदै जाँदा उसले तय गरेको लक्ष्य अनुसार अगाडि बढ्न नसकेको विश्लेषण भइरहेको छ।
शीर्ष नेतृत्वहरूकै बीचमा उनीहरूको निर्वाचनको परिणामले पनि ल्याएको खलबल, जस्तो त्यहीँ भएका शीर्ष नेताहरूको चुनावमा पराजय बेहोर्नु पर्ने, त्यो भइसकेपछि त्यहीँभित्र फेरि अन्तर्विरोधहरू हुन थाल्यो र उनीहरूले जसलाई चुनौती दिन्छु भनेर अगाडि आएका थिए त्यो झन् बलियो हुँदै जाने सङ्गठनात्मक रूपमा भन्ने स्थिति देखिसकेपछि उनीहरूको मूल उद्देश्य त्यसलाई चुनौती दिने र त्यहाँ भएका कमी कमजोरीलाई सच्याएर सुदृढ अर्को कम्युनिस्ट पार्टी बनाउने भन्ने उद्देश्यबाट उनीहरू फेरि पनि अस्तित्वको लडाइँ, निर्वाचन केन्द्रित र अनि स्रोत र राजनैतिक सञ्जालमा आफ्नो पहुँच कसरी गरिन्छ भन्ने उद्देश्यतिर उनीहरू तल्लीन हुन बाध्यकारी स्थितिमा पुगे।
यस्तो अवस्थामा नेकपा एकीकृत समाजवादीले छुट्टै अस्तित्व नै जोगाएर कसरी अगाडि बढ्ला भन्नेमा आशंका बढिरहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी गठनको 4 वर्ष पुरा भएको छ। आज हामीले नेकपा एकीकृत गठन भएको 4 वर्ष पुरा भएको अवसरमा यो 4 वर्षको अवधिको समीक्षा गर्दैछौँ, जसमा हामीसँग एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एकीकृत समाजवादी गठन भएको 4 वर्ष पुरा भयो। यो अवधिमा यहाँहरूले क्षति बढी बेहोर्नुभयो वा पार्टीलाई सोचेभन्दा माथि लानुभयो?
यो गम्भीर प्रश्न तपाईँले सोध्नुभएको छ। अहिले हामी पार्टीभित्र पनि यही समीक्षा गरिरहेका छौँ। हाम्रा पार्टीका केही नेताहरूले यो पार्टी पुनर्गठन गर्नु र पार्टीले विद्रोह गर्नु नै औचित्यपूर्ण थिएन र त्यो औचित्य पुष्टि हुन सकेन पुनर्गठनको भन्ने कुरा बाहिर सार्वजनिक गरिसक्नु भएपछि त्यो बहसले उचाइ लिइरहेको छ। स्वाभाविक रूपमा त्यो बहसमा हामीले के ठिक गरेनौँ त भन्ने कोणबाट पनि कुराहरू भइरहेका छन् र हामीले ठिक गरेका छौँ भन्ने कोणबाट पनि कुराहरू भइरहेका छन्।
र त्यो विद्रोह खास गरिकन वैचारिक र सैद्धान्तिक कुराको लागि मात्रै थिएन, लोकतन्त्रको रक्षा र संवैधानिक हाम्रो दायित्वको हिसाबले पनि हामीले त्यो विद्रोह गर्नु जरुरी थियो। त्यति बेलाका प्रधानमन्त्री र पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले संसद विघटन गरिसक्नु भइसके पछाडिको परिस्थितिबाट हामीले विभिन्न कदमहरू चाल्दै 2078 भदौ 9 गतेसम्म आइपुग्दाखेरि हामीले विभिन्न पटक करिब करिब 5 पटकसम्म चाहिँ हामीले विद्रोहका कदमहरू चाल्न परेको छ। र जति बेला निर्वाचन आयोगमा हामीले पार्टी दर्ताको निम्ति निवेदन दियौँ र स्वयं हामी आफै उपस्थित भएर शनाखत समेत पनि गऱ्यौँ र भाद्र 9 गते हामीले प्रमाणपत्र पायौँ। त्यो प्रमाणपत्र पाएका दिन नै यो कुरा प्रमाणित भयो कि हामीले विद्रोहका 5वटा श्रृङ्खलाहरू पार गरिरहँदाखेरि जुन जुन हिसाबले हामीमाथि आरोप लगाइएको थियो र हामीले त्यति बेला नै विद्रोहको औचित्य पुष्टि गरेका हौँ। र त्यस पछाडि हामी पार्टी पुनर्गठनको महान प्रक्रियाबाट अगाडि बढ्ने क्रममा पार्टीको रेगुलर त्यो नियमित रूपमा गर्नुपर्ने महाधिवेशनको ठाउँमा आइपुग्यौँ। महाधिवेशनले पनि हामीले कुन कुन कारणले विद्रोह, कुन कुन बिन्दुमा हामीले कुन कुन चरणमा विद्रोह गरेका थियौँ भनेर महाधिवेशनले पूर्ण रूपमा छलफल गर्यो। त्यसमा राजनीतिक प्रतिवेदन प्रस्तुत भएको थियो र राजनीतिक प्रतिवेदनमा ती लिपिबद्ध भएका कुरा हुन्। लिपिबद्ध भएका कुराहरूलाई नै आफू स्वयं आफै बसेर सर्वसम्मत जनाएका केही नेताहरूले त्यो चाहिँ औचित्य पुष्टि भएन भन्ने खालको कुरा र चाहिँ हामीले त्यो गर्नु नै बेठिक थियो भन्ने खालको कुरा गरिसके पछाडि संशय पैदा हुनु स्वाभाविक हो र त्यसलाई अहिले चिर्ने काम भइरहेको छ र अहिले पार्टी पङ्क्ति एकगठ भएर त्यसलाई चिर्ने प्रयत्न गरिरहेको छ। त्यसले केही क्षणिक रूपमा चाहिँ उल्झन पैदा गरेको छ, तर अब हाम्रो यात्रा अगाडि बढिसकेको छ। हामी त्यही विद्रोहको बेलामा पनि सुरुकै दिनमा पनि हामीले वामपन्थी एकताको कुराकानी गरेका थियौँ, हामीले मोर्चाको कुराकानी गरेका थियौँ। अहिले पनि हामीहरू वामपन्थी एकताको निम्ति अनवरत लागिरहेका छौँ, मोर्चाको प्रक्रियाबाट पनि अगाडि बढिरहेका छौँ र पार्टीलाई सुसङ्गठित हिसाबले अगाडि बढाउनका निम्ति प्रदेशका अधिवेशनहरू, जिल्ला अधिवेशनहरू, यो कामहरूमा चाहिँ हामी अहोरात्र लागिरहेका छौँ। एक थरी नेताहरूले जे भनेका छन् र त्यो कुराले केही केही शङ्का आशंका पैदा भए पनि सिङ्गो पार्टी पङ्क्ति चाहिँ एकजुट भएर अगाडि बढिरहेको छ।
नेतृत्वले चाहिँ यो विधान अनि नीति पद्धतिको कुरा गर्ने अनि त्यही नेतृत्वले चाहिँ यी चिजहरू नमानिँदा चाहिँ पार्टी अगाडि बढ्न सकेन भनेर दलकै नेताहरूले भनिरहेको अवस्था छ।
एउटा कम्युनिस्ट पार्टी भनेर भनेको कर्तव्यनिष्ठ, कर्तव्यपरायण कार्यकर्ता र नेताहरूको सुसङ्गठित संस्था हो र त्यसमा महाधिवेशन, अधिवेशनहरू जस्ता चाहिँ सबभन्दा महत्त्वको र त्यो गरिमामय त्यस्ता चाहिँ प्लेटफर्महरू हामीले प्रयोग गर्दै आएका छौँ र हाम्रो पार्टीको पुनर्गठन पछाडि पनि हामीले यही गरेका हौँ। त्यो महाधिवेशनले जुन म्यान्डेट दियो त्यो म्यान्डेटका विरुद्ध पार्टीका नेता मै हुँ भन्ने कुनै पनि नेतालाई र कुनै पनि कार्यकर्तालाई त्यसको बर्खिलाफमा जाने, त्यसको विरुद्धमा जाने त्यस्तो अधिकार छैन। जब त्यो बर्खिलाफमा गइन्छ भनेर भने, त्यसको विरुद्धमा जान्छन् भनेर भने जुनसुकै स्तरको नेता भए पनि त्यसमा पार्टीभित्र टिप्पणी हुन्छ, आलोचना हुन्छ, अनुशासनका कुरा पनि हुन्छन् र त्यस अनुसारले चाहिँ त्यहाँ प्रश्नहरू उठाइन्छ र पार्टीभित्रको चर्चा परिचर्चाको कुरा हो। आन्तरिक पार्टीको चर्चा परिचर्चालाई बाहिर बहस, सार्वजनिक बहसमा जसरी ल्याउनका निम्ति केही नेताहरू उद्धत हुनुभयो, त्यसैको परिणामस्वरूप हामीलाई त्यसले उल्झन पैदा गरेको छ।
यो 4 वर्षको कार्यकाललाई डाक्टर साहबले भित्रै मनदेखि भन्दाखेरि अहिले ठ्याक्क कहाँ हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ? जब 4 वर्षमा आइपुग्दाखेरि होइन पार्टीमा ले गति लिनुपर्ने ठाउँमा अहिले आएर पार्टीको विद्रोहको औचित्य भित्रैबाट उठ्नु, इभन होइन सम्मानित नेताले विद्रोहको औचित्यबारे प्रश्न गर्नु भने त सानो कुरा त होइन।
त्यो सानो कुरा होइन, तर त्यो गलत कुरा हो। सानो कुरा नभए पनि त्यो महाभुल हो त्यो। र पार्टी पङ्क्तिलाई कन्फ्युजनमा, पार्टी पङ्क्तिलाई दुई विधामा लैजाने त्यस प्रकारको कुनै पनि खालको नेताको तर्फबाट भएका काम क्रियाकलापलाई पार्टी पङ्क्तिले, कम्तीमा पनि कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेताहरूको पङ्क्तिले त्यसलाई स्वीकार गर्न सक्दैन। जहाँसम्म यहाँले जो प्रश्न गर्नुभएको छ 4 वर्ष कस्तो रह्यो त भनेर भन्दा यो हाम्रो गौरवशाली पार्टीको 4 वर्ष गौरवमय पूर्ण नै रह्यो। तर जहाँसम्म चाहिँ हामीले चुनाव गएको चुनावमा राष्ट्रिय पार्टी बन्न सकेनौँ, करिब करिब 18,000 मतको कारणले गर्दा बन्न सकेनौँ भनेर भन्ने कुरा छ। त्यो हाम्रै असावधानीका कारणले भएको हो, त्यो हाम्रै चाहिँ के कमजोरीले भएको हो, यो अर्को कसैलाई दोष दिने खालको कुरा छैन, त्यो हाम्रै कर्मका कारणले भएका हुन्। अब हामीले यसबाट सिकेर आगामी चुनावमा योभन्दा राम्रो गर्ने अठोटका साथ जानुभन्दा अर्को हामीसँग विकल्प छैन। 4 वर्ष जुन तरिकाले गौरवमय ढङ्गले चाहिँ हामीले अगाडि बढिरहेका थियौँ, देशव्यापी रूपमा जो सङ्गठन हाम्रो बनिरहेको थियो, 1,43,000 भन्दा बढी सङ्गठित सदस्यहरू बनिसकेको अवस्था थियो र महाधिवेशन पछाडि जुन ऊर्जाका साथ हामी समाजवादी कार्यदिशा लिएर, समाजवादी कार्यक्रम लिएर जसरी अगाडि बढ्न खोजिरहेका थियौँ, पार्टी पङ्क्तिलाई त्यही स्कुलिङमा हामीले हिँडाउन खोजिरहेका थियौँ र अहिले केही नेताहरूका यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति चाहिँ ठेस लागेको हो कि भन्ने छ। तर सतीसाल जस्तै उभिएका हाम्रा नेताहरूको, कार्यकर्ताहरूको हजारौँ र लाखौँको पङ्क्तिलाई यसले केही समयलाई चाहिँ अलिकति असर पारे पनि आफ्नो गन्तव्यप्रति निर्दिष्ट भएर अगाडि बढिसकेकाहरूका लागि यो कुनै ठुलो कुरा होइन। तर 4 वर्षको यहाँले भन्नुभएको जस्तै हामीले योभन्दा बढी राम्रो गर्न सक्थ्यौँ।
पार्टीमा ठेस मात्र लाग्यो कि पार्टीभित्र त आन्तरिक किचलो, गुटबन्दी त झन्झन झाँगिँदै बढ्दै गएर बिचमा त अन्त हामफाले जस्तो स्थिति पनि आइसकेको थियो।
त्यो
यो बाल बाल बचिरह होइन र पार्टी?
सबै कम्युनिस्ट र लोकतान्त्रिक पार्टीहरूभित्र यो वा त्यो हिसाबले यति वा त्यति यस्ता खालका कुराहरू हुने गर्दछन्। तर जहाँसम्म हाम्रो पार्टीमा जे भयो यो नसुहाउँदिलो कुरा भयो। दुनियाँले हाम्रो पार्टीलाई अलि सानो भन्छन्, तर हाम्रो सानो पार्टी त सानो होइन, तर पनि मान्छेले सानो भनेका छन् होइन, र हामीले त्यसमा धेरै टिप्पणी गरेका छैनौँ। तर त्यो सानो भनेकै पार्टीभित्र पनि नेताहरूले जे खालको चाहिँ हरकत गरिराख्नु भएको छ त्यसैको परिणाम हो यो। तर यदि हामी सुसङ्गठित ढङ्गले अगाडि बढ्न सकेको भए यो भन्दा राम्रो हुन्थ्यो। र अर्को पनि कुरा छ कि अब हामी सुसङ्गठित भएर अगाडि बढ्नुको विकल्प पनि छैन र हामीले जे खालका कुराहरू चाहिँ टिप्पणी, आलोचना, बहस जे खालका कुराहरू भएका छन्, सन्तुष्टि असन्तुष्टिका कुराहरू जे खालको कुराहरू हामीले देखिरहेका छौँ, यो हामीले नै मिलाउने हो, अरूले मिलाउने होइन। र हामी त्यो मिलाउन सक्छौँ भन्ने कुरामा मलाई आत्मविश्वास।
नेकपा यस त अझै पनि थेगिन्छ कि थेगिँदैन भन्ने चर्चा छ बाहिर त।
होइन, थेगिन्छ र थेगिँदैनको कुरा त वास्तवमा यो भित्रका नेता र कार्यकर्ताहरूको जो पङ्क्ति यहाँले देखिराख्नु भएको छ र विद्रोह जुन बिन्दुमा हामीले गरेका थियौँ र अहिले आएर हामीले विद्रोह गरेको माओ पार्टी भन्नु पर्यो, त्यो पार्टीभित्रको हालत यी सबै खालका कुराहरूले गर्दाखेरि पनि नेकपा एकीकृत समाजवादीको अब विकल्प छैन त म भन्दिनँ, तर यो एउटा सशक्त पार्टीको रूपमा यो अगाडि बढ्न सक्दछ र यो पार्टीमा थुप्रै मानिसहरू गोलबन्द हुन सक्छन् भन्ने खालको कुरालाई नै हामीले सुनिश्चित गर्नुपर्छ र त्यो हामीले आशा जगाउनुपर्छ, त्यो आशा जगाउने गरिकन हामीले जानुपर्छ।
यहाँले यति भनिरहँदा एकीकृत समाजवादीमा प्रवेश गर्ने भन्दा बाहिरिनेहरूको सङ्ख्या चाहिँ बढी देखिएको छ। अब हामीले सरसर्ती हेर्दा र आम नागरिकले भन्दै गर्दा वामदेव गौतम भित्रिनुभयो, घनश्याम भूषाल भित्रिनुभयो, त्यो लगायतका धेरै केन्द्रीय स्तरका नेताहरू चाहिँ फेरि बाहिरको अवस्था छ। अब यहाँको यो भनाइ र यी कुराहरूले भने जस्तै यो पार्टीलाई मजबुत बनाउन कसरी सहयोग गर्ला?
झनै क्षयीकरण भइरहेको जस्तो पो देखिन्छ त।
यो आउने जाने यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, कुनै पनि पार्टीमा यस्ता आउने जानेहरू भइरहेको छन्, तर कम्युनिस्ट पार्टीहरूमा ज्यादा हुन्छ। त्यसमा पनि चाहिँ यसरी विद्रोह गरेर बनेको पार्टीको भविष्यलाई हेरिन्छ, आफ्नो भविष्यलाई हेरिन्छ। यी सबै खालको कुराहरू गर्दाखेरि चाहिँ जाने आउने चाहिँ यस्ता कुराहरू हुन्छन्। तर जानेहरूको पनि ताल देखिएकै छ।
यो
त्यो हाम्रो पार्टी छोडेर जाँदाखेरि जानेहरू कहाँ गएका छन् त भन्दाखेरि मूल घरमै फर्किने भनेर चाहिँ नेकपा एमालेमा फर्केका छन्। नेकपा एमालेमा फर्किनेहरूको हालत के छ, त्यहाँ बसिरहेकैहरूको हालत के छ? आज स्वयं चाहिँ नि राष्ट्रपति विद्या भण्डारी, पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीको हालत के छ? यी सबै खालको कुराले जाने आउने कुरालाई कहिले कहिले रोकिन्छ, अलिअलि यसले चाहिँ फेरि रोकिएको हो कि जस्तो देखिन्छ, फेरि अर्को एउटा घटनाक्रम आउँछ, फेरि जान्छ, फेरि आउँछ, यस्ता खालका कुरा हो। र हामीले आफूलाई सुसङ्गठित ढङ्गले हामीले चाहिँ वैचारिक र सैद्धान्तिक स्पष्टताका हिसाबले हामी एकीकृत ढङ्गले अगाडि बढ्न सक्यौँ भनेर भने हाम्रो पार्टीमा जाने भन्दा आउनेहरूको सङ्ख्या नै बढ्छ।
अस्तित्व रक्षाका लागि कि त एकीकृत समाजवादीलाई मजबुत बनाउनु पर्यो, होइन भने अब नेकपा माओवादीमा एकीकरणको कुरा पनि छ, कुन चाहिँलाई तपाईँहरूले प्राथमिकता दिँदै हुनुहुन्छ?
त्यो एकीकरणलाई त हामीले सुरुदेखि नै हामीले जति बेला विद्रोहको आगो उकल्यौँ, जुन दिन हामीले विद्रोहको झन्डा हामीले चाहिँ फहरायौँ, बोक्यौँ, त्यो दिन नै हामीले भनेका थियौँ। अर्थात् त्यति बेला कायम रहेको नेकपा एमालेबाट विद्रोह गरेर हामी समानान्तर ढङ्गले अगाडि बढ्ने क्रममा कायम भएको केन्द्रीय कमिटीले नै के भनेको छ भनेर भन्दाखेरि हामी वामपन्थी एकताको निम्ति चाहिँ अब अगाडि बढ्नेछौँ र हामी मोर्चाहरू समेत पनि बनाउँदै अगाडि बढ्नेछौँ भनेर राजनीतिक प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ र त्यही भावना अनुसार हामी अहिले अगाडि बढिरहेको हो। हामी माओवादी मात्र होइन, हामी नेत्रविक्रम चन्दजीसँग कुराकानी गरिरहेका छौँ, महेन्द्र यादवसँग पनि कुराकानी गरिरहेका छौँ, अरू साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ र हामीले यो वामपन्थी एकता अथवा एकीकरणको कुराकानी गरिरहँदाखेरि यसको अगुवाई र नेतृत्व पनि हामीले गर्नुपर्छ, सहजीकरण पनि हामीले गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र त्यो कुरा अरूले पनि स्वीकार गरिरहेका छन् र हामी त्यसै दिशामा अगाडि बढिरहेका छौँ।
यहाँहरूले पार्टी बनाउने कुरा गर्दै गर्दा सके आफै बनाउने, नसके मिलेर भए पनि बनाउने भन्दै हुनुहुन्छ, तर यति गर्दा गर्दै आम नागरिक र आम देशका लागि चाहिँ यो 4 वर्षको अवधिमा एकीकृत समाजवादीले हामीले यो चाहिँ गऱ्यौँ नागरिकका लागि र देशका लागि भन्ने त्यो खालको कुनै उदाहरणहरू दिन सक्ने स्थिति छ?
हामीले वास्तवमा मोर्चाकै कुराकानी गर्दा, समाजवादी मोर्चाकै कुराकानी गर्दाखेरि हामीले चैत्र 15 गतेको कुराकानी काठमाडौँमा जुन ढङ्गले हामीले प्रदर्शन गऱ्यौँ त्यो प्रदर्शन हाम्रो सौम्य, शान्त र भव्य प्रदर्शन थियो भनेर भने अर्को ठाउँबाट तिनकुनेतिर अर्को खालको विध्वंस मचिरहेको एउटा स्थिति थियो। हामीले त्यो बेला किन त्यसो गरेका थियौँ त भनेर भन्दाखेरि जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला हुन थाल्यो, जब यसलाई चाहिँ खतम गर्ने खालको अभियान केही तत्त्वहरूले सुरु गर्न थाले, सबभन्दा पहिला त हामीले त्यसलाई बचाउनुपर्छ भनेर जुन खालको अभियान गऱ्यौँ र त्यसको अगुवाई र नेतृत्व गऱ्यौँ, हामीलाई त्यसमा गर्व छ। र त्यसमा जनता र जनताका जनचासोका मुद्दाहरूलाई समसामयिक ढङ्गले चाहे संसद, संसद बाहिर, सडक र संसदसम्म पनि हामीले बेला बेलामा जो कुराहरू उठाएका छौँ त्यो पर्याप्त छैन होला, तर हामी जनताकै माझमा छौँ र जनताकै कुरा उठाइरहेका छौँ।
धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
अवसरका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर गङ्गालाल तुलाधर। एकीकृत समाजवादी 2078 साल भदौमा गठन भयो र त्यो गठनदेखिको अहिलेको यो 4 वर्षको अवधिमा पार्टीले गरेका उपलब्धि भएका त्यसबीचमा भएका गतिविधिका बारेमा उहाँले हामीलाई जानकारी गराउनुभयो, यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब बाँकी समाचार। यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट जडान बाध्यकारी नभएको प्रष्टीकरण दिएको छ। इम्बोस्ड नम्बर प्लेट जडानको चौतर्फी विरोध भएपछि विभागका महानिर्देशक राजीव पोखरेलले आज विज्ञप्ति जारी गर्दै असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट जडान नगर्दा पनि कुनै कारबाही नहुने प्रश्न पार्नुभएको हो। सवारी धनीहरूले आफ्नो अनुकूल समयमा सवारी दर्ता गरेको कार्यालयमा गएर स्वैच्छिक रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, इम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा स्पष्ट पारिन्छ। सामाजिक सञ्जालमा इम्बोस्ड नम्बरको गुणस्तर, तथ्याङ्कको विवरण, मुलुक बाहिर जाने लगायतका गलत तथा भ्रामक सूचनाहरू प्रचार प्रसार भएको भन्दै विभागले अफवाहको पछि नलाग्न भनेको छ। सवारी साधनको सम्पूर्ण विवरण र तथ्याङ्क नेपालभित्रै यातायात व्यवस्था विभागको परिसरमा रहेको सुरक्षित सर्भरमा रहने दावी पनि विभागको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपाने निर्विरोध चयन हुनुभएको छ। समिति सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड प्रकरणमा राजीनामा दिएपछि खाली भएको सभापति पदका लागि भोलि हुने निर्वाचनको आज भएको उम्मेदवारी मनोनयनमा नेउपानेको मात्रै उम्मेदवारी परेको हो। नेउपानेको उम्मेदवारी दिउँसो 3:04 दर्ता गरिएको थियो। नेउपानेको उम्मेदवारीमा कंग्रेसका रामहरि खतिवड़ा प्रस्तावक र नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठ समर्थक रहनु भएको छ। भोलि दिउँसो 3 बजे निर्वाचनको मतदान तोकिए पनि नेउपानेको एकल उम्मेदवारी परेकाले भोलि बस्ने बैठकमा मनोनयनको प्रस्ताव निर्णयार्थ प्रस्तुत मात्रै गरिनेछ। संसदीय सुनवाई समितिको सभापति रहेकी नेउपानेलाई नेपाली कंग्रेसका शीर्ष नेताहरूको आज बसेको बैठकले राज्य व्यवस्था समितिको सभापति बनाउने निर्णय गरेपछि उहाँले आजै राजीनामा दिएर राज्य व्यवस्था समितिको सभापतिका लागि उम्मेदवार मनोनयन दर्ता गराउनु भएको थियो।
इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
उखु किसान आन्दोलनमा विपक्षीको समर्थन बढ्दो, अनुदान बापतको 75 करोड रुपियाँ बराबरको रकम अर्थ मन्त्रालयबाट निकासा।
ठूला पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको लगानी भित्र्याउन वैकल्पिक वित्तको उपकरण प्रयोग गरिँदै स्रोत परिचालन क्षमतामा व्यापक सुधार नभई अर्को संरचनाको भारी मात्रै हुने जोखिम।
र सेयर बजार झिनो अङ्कले सकारात्मक, कारोबार रकम 1.5 अर्बले खुम्चिएर 4.25 अर्बमा सीमित। विश्रामको स्वागत छ। अब बाँकी समाचार। वीरगञ्ज महानगरपालिकाभित्रका विद्यालयहरू थप 3 दिनका लागि बन्द गरिएको छ। हैजा संक्रमणको जोखिम कायमै रहेपछि महानगरभित्रका सम्पूर्ण विद्यालयहरू थप 3 दिनका लागि बन्द गर्ने वीरगञ्ज महानगरपालिकाले जनाएको हो। आज बसेको नगर प्रमुख स्तरीय बैठकले भोलि बुधबारदेखि शुक्रबारसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यसअघि 2 दिन विद्यालय बन्द गरिएको थियो। विद्यार्थीहरूलाई हैजाको संक्रमणबाट जोगाउन विद्यालय बन्द गरिएको महानगरपालिकाको भनाइ छ। यस अवधिमा शिक्षकहरूलाई हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी गराइने पनि महानगरले बताएको छ। वीरगञ्जमा हैजा संक्रमितहरू अस्पतालबाट डिस्चार्ज हुने क्रम बढे पनि संक्रमण नियन्त्रणमा आइसकेको छैन। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनकी प्रथम महिला नेत्री मंगलादेवी सिंहले नेपालमा महिलालाई मताधिकार दिलाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। मंगलादेवी सिंहको 29औं स्मृति दिवसमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मंगलादेवीले लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउने कार्यमा गर्नुभएको योगदानको स्मरण गर्नुभयो। नेकपा समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2084 सालसम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने दावी गर्नुभएको छ। पुराना दलहरूले आफूलाई समय अनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको भन्दै उहाँले आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूपमा बिस्तारै आकार लिँदै गएको दावी गर्नुभयो। बहुदलीय प्रणालीमा एउटा मात्रै वैकल्पिक र नयाँ दल बन्ने भन्ने नहुने उल्लेख गर्दै भट्टराईले नेपालमा विभिन्न नाममा वैकल्पिक शक्तिहरूको उदय भइरहेको जिकिर गर्नुभयो। नयाँ र वैकल्पिक शक्ति बीचको सहकार्य र मोर्चाबन्दीबाट 84सम्म देशलाई विकल्प दिने उहाँको दावी छ।
कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समितिको आह्वानमा उनीहरूले कमलादी स्थित महानगरपालिकाको कार्यालय घेराउ गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कबाड व्यवसायीहरूमाथि गुण्डागर्दी गरेको आरोप उनीहरूले लगाएका छन्। प्रदर्शनकारीहरूले मेयर शाह विरुद्धका ब्यानर पनि बोकेका थिए। महानगरले 2 वर्षदेखि कबाड व्यवसायी र कबाड सङ्कलन गर्ने मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। महानगर प्रहरीले कुटपिट गर्ने, सामान जफत गर्ने र संरचना भत्काउने गरेको भन्दै उनीहरूले त्यस्तो कार्य तत्काल बन्द गर्न माग गरेका छन्। अब आर्थिक समाचार। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आन्दोलनरत उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाउनु भएको छ। आज काठमाडौँको माइतीघर मण्डलामा पुगेर उहाँले उखु किसानका मागहरू जायज रहेको भन्दै समर्थन जनाउनु भएको हो। उहाँले उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले उखु किसानलाई दिने भनिएको अनुदान घटाएको तथा घटाएको अनुदान मूल्य समेत समयमै उपलब्ध नगराएर सरकारले किसानहरूमाथि अन्याय र ठगी गरेको आरोप लगाउनुभयो। उहाँले आन्दोलनरत किसानहरूलाई आफ्ना जायज मागप्रति एकबद्धताबद्ध भएर अघि बढ्न समेत आग्रह गर्नुभयो।
ठुलो कुरै होइन। 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छ नि, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले 1 लाख गर्ने, यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले उखु किसानका माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले कृषि मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीसँग किसानलाई विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थितिको अन्त्य गर्न आग्रह गर्नुभयो। किसानले उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदानलाई निरन्तरता दिने घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो।
धेरै दिन अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
यसैबीच अर्थ मन्त्रालयले उखु किसानलाई दिइने अनुदान बापतको 75 करोड 49 लाख 38 हजार रुपैयाँ निकासा गरेको छ। उखु किसान राजधानी केन्द्रित आन्दोलनमा उत्रिएपछि अर्थ मन्त्रालयले रकम निकासा गरेको कृषि मन्त्री रामनाथ अधिकारीको सचिवालयले जनाएको छ। ठूला पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको लगानी भित्र्याउन सरकारले तयारी गरेको छ, तर स्रोतसँगै परिचालन क्षमतामा व्यापक सुधार जरुरी रहेकोमा विज्ञहरूले जोड दिएका छन्। एक रिपोर्ट।
ठूला पूर्वाधारका क्षेत्रमा निजी क्षेत्रको लगानी भित्र्याउन सरकारले वैकल्पिक विकास वित्त कार्यान्वयनमा ल्याउँदैछ। यस सम्बन्धी ऐन प्रतिनिधि सभाबाट पारित समेत भइसकेको छ। यस सम्बन्धी स्वायत्त संस्थाका रूपमा स्थापना हुने कोषको अधिकृत पुँजी 1 खर्ब र चुक्ता पुँजी 25 अर्ब रुपैयाँको रहनेछ। सरकारको 51% लगानी रहने कोषको प्रभावकारी कार्यान्वयनसँगै सरकारको सेयर अनुपात घटाउँदै लगिने उल्लेख छ। नेपालमा आगामी दशकमा मात्र 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखिएको छ। तर अहिले मुलुकको पूर्वाधारमा मुस्किलले वर्षको 2-3 खर्ब मात्र लगानी भइरहेको छ। यही आवश्यक लगानीको खाडल परिपूर्ति गर्न नवीन स्रोत र उपायहरू आवश्यक भएकाले यो अवधारणा ल्याइएको सरकारी तर्क छ। सरकारी राजस्वले मात्र विकास आवश्यकता पूरा गर्न नसकिने निष्कर्षसँगै परम्परागत लगानीका स्रोतको विकल्पमा वैकल्पिक वित्त महत्त्वपूर्ण साबित हुने अर्थमन्त्री विष्णु पौडेलको विश्वास छ।
सरकारले सोभरेन ग्यारेन्टी बस्दाखेरि कि कुनमा बस्ने कुनमा नबस्ने भन्ने कुरामा उसले ध्यान दिन्छ नै, दिनु नै पर्छ। सोभरेन ग्यारेन्टी आंशिक रूपमा पनि हुनसक्छ, पूर्ण रूपमा पनि हुनसक्छ, एउटा यो। दोस्रो चाहिँ के छ भने प्रस्तावको औचित्यका सम्बन्धमा आवश्यक अध्ययन र विश्लेषण गरेर मात्रै सरकारले निर्णय गरोस् भन्ने त्यो कन्टेन्ट चाहिँ एड गर्दा राम्रै हुन्छ। यो चाहिँ सेफगार्डको हिसाबले उचितै हुन्छ भन्ने लाग्छ मलाई।
घाटा बजेटमा चल्न थालेको सरकार एकातिर स्रोतको पिरलोमा छ भने ब्याङ्किङ प्रणालीमा कर्जा प्रवाह बढ्न सकेको छैन। सस्तो दरको 7.5 खर्बको लगानी योग्य रकम ब्याङ्किङ प्रणालीमा थुप्रिँदा पनि निजी क्षेत्र लगानी विस्तारमा हिचकिचाएको धेरै समय भइसकेको छ। राष्ट्र ब्याङ्कले हप्तै पछि 3% हाराहारीको ब्याजमा रकम सोसिरहनु परेको छ। मासिक 2 खर्ब जसो रेमिटेन्स भित्रिरहेको छ। गत वर्ष मात्र 17 खर्ब बढी औपचारिक च्यानलबाट रेमिट्यान्स भित्रिएको रेकर्ड छ। यो पनि बजारमा माग नबढेको देख्दा पुरै उपभोगमा खर्च भएको देखिँदैन। सेयर लगानीकर्ता खासै उत्साही नहुँदा पनि बजारमा दैनिक दशौं अर्बको सेयर कारोबार भइरहेको छ। आइपिओ निष्कासन हुन नपाई 2 दिनमा 100 गुणासम्म ओभर सब्सक्राइब हुन्छ। विकास खर्च परिचालन हुन नसकेर ढुकुटीमा थन्किरहने हाम्रो दीर्घ रोगै भइहाल्यो। यही खर्च गर्न नसक्दा वैदेशिक अनुदान र ऋण प्राप्ति समेत मुस्किलले लक्ष्यको आधा आधीमा सीमित हुने गरेको छ। भन्न त सरकारले यही पैसा उपयोग गर्न त कोष गठन गरेको हो नि भन्ला नै, तर यस अघि पनि नेपालमा बचत परिचालन गर्ने समेत उद्देश्य रहेका नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता खर्बौंको थैली लिएर 4% ब्याज खाएर बसेका छन्।
पदाधिकारी संरचना हेर्दा वैकल्पिक विकास वित्त कोष अर्को एउटा संरचना थपिए जस्तो मात्र नहोस् भन्ने विज्ञको सुझाव छ।
अहिले नि हामीसित स्रोत मात्रै नभएर चाहिँ विकास नभएको होइन, सरकारको राज्य सञ्चालन चाहिँ निकममा हुँदै गयो, त्यस कारणले वैकल्पिक संस्था बनाऊ भनेर ठिक छ, एउटा इन्स्टिट्युसन थप खडा हुने भयो, त्यसमा थप खालका उपकरणहरू प्रयोग गरेर कोषको परिचालन गर्ने कुरा हो। अहिले भएका प्रबन्धहरूको कार्यान्वयन राम्ररी नगर्ने, इमान्दारीका साथ कार्यान्वयन नगर्ने अनि नयाँ खालका इन्स्टिट्युसन खडा गरेर ब्युरोक्रेटिक हर्डल, फेरि अर्को खालको ब्युरोक्रेटिक हर्डल मात्रै क्रिएट हुन्छ कि भन्ने मलाई लागिरहेछ।
हो, छिमेकी मुलुक भारत लगायत अन्य मुलुकले धेरै अघिदेखि अभ्यासमा ल्याएका लगानी मोडल अनुसरण गर्नु सकारात्मक सुरुवात हो। तर हामी कहाँ स्रोत अभाव भन्दा पनि खर्च परिचालन क्षमताको अभाव चाहिँ पक्कै छ। हामीले जुन तदारुकताका साथ स्रोत जुटाउन कानुन ल्याएका छौँ, उसै गरी नीतिगत, प्रक्रियागत र प्रशासनिक सुधार गरी विकास खर्च परिचालन क्षमता बढाउन पनि गम्भीर हुन जरुरी देखिन्छ। इमेज समाचारका लागि रमेश ढकाल, काठमाडौँ। सेयर बजार आज झिनो अङ्कले सकारात्मक रह्यो। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 4 अङ्कले बढेर 2766 बिन्दुमा पुग्यो। परिसूचक बढे पनि कारोबार रकम भने वात्तै घट्यो। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये आज 9वटा उपसमूहको परिसूचक बढेको छ भने 4वटा उपसमूहको परिसूचक घट्यो। अन्य उपसमूहको परिसूचक सर्वाधिक करिब 1.5%ले बढ्दा विकास बैङ्क उपसमूहको परिसूचक करिब 1%ले बढेको छ भने बाँकी उपसमूहको परिसूचक सामान्य अङ्कले बढे। लगानी, उत्पादन र प्रशोधन, लघुवित्त र निर्जीवन बिमा उपसमूहको परिसूचक सामान्य घटे। विकास हाइड्रोको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा नाडै लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै गुमाए। आज दिनभर 322वटा स्टकको 92,43,000 किता सेयर 4 अर्ब 18 करोड बराबरमा किनबेच भयो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा बढी 48 करोड 95 लाख रुपियाँको सेयर किनबेच भयो भने हिमालयन रिइन्सुरेन्सको सेयर पनि 21.5 करोड रुपियाँ बराबरको खरिद बिक्री भयो। सरकारले विकास ऋणपत्र जारी गरेर 10 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। विकास ऋणपत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी उपकरण हो। हाल नेपाल राष्ट्र ब्याङ्कबाट निष्कासन भएका विकास ऋणपत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्मका छन्। अहिले 3 वर्षका लागि विकास ऋणपत्र 2085 ढ बोल कबल मार्फत जारी गर्ने तयारी गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। उक्त ऋणपत्र खरिद गर्न इच्छुक ब्याङ्क तथा वित्तीय संस्था, अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीले भाद्र 11 गते बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म बोल कबलमा भाग लिन सक्नेछन्। अब खेल समाचार। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा नेपालले स्थानीय टोली अस्ट्रेलियन क्यापिटल टेरिटरी ACT कोमेट्सलाई 6 विकेटले हराएको हो। आज बिहान नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एसिटीले 17 ओभर 2 बलमा अल आउट हुनुपूर्व 96 रन मात्रै जोड्न सक्यो। एसिटीलाई सस्तैमा समेट्न नेपालका सहाब आलम र दिपेन्द्र सिंह ऐरीले समान 4-4 विकेट लिए। जवाफमा 97 रनको लक्ष्य पछ्याएको नेपालले 13 ओभर 2 बलमा 4 विकेटको नोक्सानीमा विजय लक्ष्य पार गर्यो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अभिजित 42 रन जोडे। अस्ट्रेलियामा जारी टप एन्ड T20 cricket श्रृङ्खलाबाट बाहिरिएपछि नेपाली टोलीले 5 खेलको अभ्यास श्रृङ्खला सुरु गरेको हो। 17 वर्षमुनिको एन्फा युथ लिगमा मच्छिन्द्र फुटबल क्लबले प्लानिङ बोयज युनाइटेडलाई हराएको छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा आज भएको खेलमा मच्छिन्द्रले प्लानिङ बोयजलाई 10-0 को फराकिलो गोल अन्तरले हराएको हो। मच्छिन्द्रलाई जित दिलाउन गोविन्द विक र सुमन बम ठकुरीले ह्याट्रिक गर्दा विकास थापाले 2 तथा करण धामी र साइस डङ्गोले समान 1 गोल थपे। जितसँगै 15 खेलमा मच्छिन्द्रले 30 अङ्क जोडेको छ। पराजित प्लानिङ बोयजको समान खेलबाट 10 अङ्क रहेको छ। पुम्से र घ्योरोगी विधा सम्मिलित एनटिए लिगको चौथो संस्करण आगामी बिहिबारदेखि ललितपुरमा आयोजना हुने भएको छ। नेपाल तेक्वान्दो संघ एनटिए को आयोजनामा आगामी भदौ 12 देखि 15 गतेसम्म पुम्से र ग्योरोगी विधा सम्मिलित एनटिए को चौथो संस्करण हुने भएको हो। आयोजक संघका अनुसार यस वर्षको लिग ऐतिहासिक रूपमा सबैभन्दा ठूलो सहभागिता हुने प्रतियोगिता मानिएको छ। संघले आज राजधानीमा पत्रकार सम्मेलन गरी यसबारे विस्तृत जानकारी गराएको हो। 4 दिनसम्म चल्ने प्रतियोगिता सातदोबाटो स्थित तेक्वान्दो संघको केन्द्रीय प्रशिक्षण हलमा हुनेछ। संघका उपाध्यक्ष एवं प्रतियोगिता आयोजना समितिका संयोजक भानबहादुर चन्दले यस किसिमका प्रतिस्पर्धाले जुनियर खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। प्रतियोगितामा जुनियर र सिनियरमा महिला र पुरुष दुवैमा समान 8 तौल समूह र क्याडेटमा समान 5 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुम्सेमा 38 र फाइटमा 34 गरी कुल 72 स्वर्ण पदकका लागि 545 महिला र 950 पुरुष गरी कुल 1495 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप फुटबल छनौटको सेप्टेम्बरमा हुने अन्तिम दुई खेलका लागि नेमार र भिनिसियस जुनियर ब्राजिलको टोलीमा पर्न सकेनन्। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले हिजो घोषणा गरेको 23 सदस्यीय टोलीमा नेमार र भिनिसियसको नाम समावेश गरिएको छैन। ब्राजिलले सेप्टेम्बर 4 मा घरेलु मैदानमा चिलीसँग खेल्दैछ। यसैगरी सेप्टेम्बर 9 मा बोलिभिया विरुद्ध उसैको मैदानमा खेल्नेछ। ब्राजिल पहिले नै विश्वकपका लागि छनौट भइसकेको छ। 33 वर्षीय नेमारलाई खुट्टाको मांसपेशी चोटका कारण टोलीमा नपारिएको बताइएको छ भने रियल मड्रिडका भिनिसियसलाई भने आराम दिइएको हो। विश्वकप फुटबलको आगामी संस्करण अर्को वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपले आयोजना गर्दैछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा लिभरपुलले न्युक्यासल युनाइटेडलाई उसैको मैदानमा 3-2 ले हराएको हो। सिजनको दोस्रो खेलमा लिभरपुललाई विजय गराउन रायन ग्राभेनबर्च, ह्युगो एकेतिके र रियो एन्गुमोहाले एक एक गोल गरे। न्युक्यासल युनाइटेडका ब्रुनो गुमाइरेज र will ओसुलाले 2 गोल फर्काए पनि टोलीलाई जिताउन सकेनन्। पहिलो हाफको इन्जुरी समयमै न्युक्यासलका एन्थोनी गोर्डनले रातो कार्ड खाँदै मैदान छाडेपछि टोली 10 जनामा समेटिएको थियो। जितसँगै लिभरपुलले 2 खेलबाट 6 अङ्क जोड्दै तालिकामा शीर्ष स्थानको आर्सनल र दोस्रो स्थानको टटनह्याम हटस्परसँग अङ्क बराबरी गरेको छ। 2 खेलबाट 4 अङ्क जोडेको चेल्सी चौथो स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि।
नेपाली महिलाहरूले महान पर्व हरितालिका तीज धुमधामका साथ मनाए। पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा दिनभर दर्शनार्थीको घुइँचो।
असोज 1 देखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट पछि हट्यो सरकार। इम्बोस्ड प्लेट जडान नगर्दा कुनै दण्ड जरिवाना नहुने, अनुकूल समयमा जडान गर्न आग्रह।
राज्य व्यवस्था समितिको सभापतिमा कङ्ग्रेस सांसद ईश्वरी न्यौपाने निर्विरोध। भोलि दिउँसो बस्ने समितिको बैठकमा निर्णयार्थ पेश गर्न मात्रै बाँकी।
एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादीको 4 वर्षीय यात्रा विवादै विवादमा बित्यो। विद्रोहको औचित्य पुष्टि नहुँदा पार्टीको अस्तित्वमै प्रश्न।
भारत कश्मीरको वैष्णोदेवी क्षेत्रमा बादल फाटेर भीषण वर्षा, पहिरोमा परी आधा दर्जन तीर्थयात्रीको मृत्यु, दर्जन बढी घाइते।
र अस्ट्रेलियामा जारी T20 अभ्यास श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। आजको खेलमा एसिटी 6 विकेटले पराजित।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला।
नमस्कार।
इमेज न्युजका प्रायोजक
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।